हेलो विद्यार्थी भाइ बहिनीहरू, जय श्री राम, नमस्कार, राधे राधे। सन्चै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू? हो, धेरै राम्रो, म पनि सन्चै छु। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको पढाइ लेखाइ, आफ्नो पढाइ लेखाइलाई तपाईँहरू निरन्तरता दिनुहोला। निरन्तर पढ्नुभयो भने एक दिन त्यो पढाइ तपाईँहरूको उद्देश्य प्राप्त गर्नका लागि सहयोग पुर्याउनेछ। विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि एकजना विद्यार्थीको क्वेसनलाई लिएर म उपस्थित तपाईँहरूको समक्ष भएको छु। यहाँ आज एपिसोड 57 को रूपमा ग्रुप डिएबाट लङ क्वेसन हो, जुन 4 मार्कमा सोध्ने गरिन्छ र यो भिभिआई हो। यसपालिको यो 2082 को प्रबल चान्स छ यस्ता क्वेसनहरू सोध्ने, जसलाई कन्सेप्चुअल टाइपको क्वेसन पनि भनिन्छ, क्रिएटिभ क्वेसन पनि भनिन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अब समय खेर नफालिकन तपाईँहरूको हातमा कपी र कलम, त्यसपछि यता बोर्डतिर ध्यान दिनुहोला है। ल, यहाँ चित्र छ, यहाँ यो स्प्रिङ ब्यालेन्स चित्रको अध्ययन गरी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। मैले यहाँ चित्र ड्रइङ गरिदिएछु। यो स्प्रिङ ब्यालेन्स हो र स्प्रिङ ब्यालेन्समा यो हुकमा, स्प्रिङ ब्यालेन्सको हुकमा एउटा धागोको मद्दतले ढुङ्गालाई बाँधिएको छ, स्टोन यहाँ। र त्यसपछि यता यस्तै स्प्रिङ ब्यालेन्समा फेरि झुन्ड्याएर त्यही ढुङ्गालाई पानीमा राखेको बेलामा यसमा 10 न्युटन तोल देखायो है। यो स्प्रिङ ब्यालेन्स त थाहा छ नि, वस्तुको तोल नाप्नको लागि प्रयोग गरिने उपकरणलाई स्प्रिङ ब्यालेन्स भन्छौँ हामी। र अब यो ढुङ्गा पानीमा राख्दा यो पानीको लेभल के भयो त बढ्यो र यो स्पाउटबाट यसरी यो मुखबाट पानी तल यहाँ आयो। यहाँ तराजु लागेछ प्यान ब्यालेन्समा, यहाँ बिकर छ, यो पानी यहाँ तल झऱ्यो। झर्दा तराजुमा के देखायो त 2 न्युटन। यसको मतलब भयो यो ढुङ्गा राख्ने बित्तिकै यो पानी माथितिर फ्लो भयो अनि त्योबाट के माथिबाट यहाँ आयो, यानि कि यो ढुङ्गाले विस्थापित गरेको पानीको तोल कति अरे 2 न्युटन है। अब हेर्नुहोस् यहाँ प्रश्न के छ, उक्त वस्तुमा तरलले दिने ऊर्ध्वचाप कति त? उक्त वस्तुमा तरलले कति ऊर्ध्वचाप दिन्छ? अब उक्त वस्तु भनेको यो वस्तुलाई ढुङ्गालाई पानीमा राख्यो भने कति ऊर्ध्वचाप दिन्छ त? यहाँ तराजुमा देखिएको हिसाबले 2 न्युटन छ। त डाइरेक्टली हामी के लेखिदिन्छौँ त यहाँ, उक्त वस्तुमा तरलले दिने चाप 2 न्युटन। त कसरी 2 न्युटन आयो त? मैले कारण पनि यहाँ लेखाएको छु, कारण त नलेख्नु तपाईँहरू यहाँ कारणमा, किनकि ऊर्ध्वचाप बराबर हुन्छ विस्थापित तरलको तोल। ऊर्ध्वचाप के मतलब विस्थापित तरलको तोल। यदि तपाईँले कुनै तरलमा कुनै वस्तुलाई राख्नुभयो भने उक्त वस्तुले के गर्छ त? उक्त वस्तुले त्यो तरलमा आफ्नो तोल बराबरको पानी के गर्छ त? विस्थापित गर्छ। हो, जति आफ्नो तोल बराबरको पानी विस्थापित गर्छ, विस्थापित गरेको आफ्नो तोल बराबरको पानीको तोल नै ऊर्ध्वचाप हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरू यहाँ ऊर्ध्वचाप बराबर विस्थापित तरलको तोल हुन्छ, त्यसैले 2 न्युटन हो। त्यहाँ 2 न्युटन एन्सर आयो। यसको उत्तर यसरी। खमा छ उक्त वस्तुको तोल हावामा कति हुन्छ त? हावामा त थाहा यहाँ देखाएको पनि छैन, यो पानीमा त यहाँ देखाएको छ, तर हावामा यो स्प्रिङ ब्यालेन्सको तोल कति छ भन्ने कुरा हावामा देखाएको छैन। भनेपछि हावामा कति तोल देखाउँछ त यो पनि निकाल्नु पर्यो। त यसका लागि हावामा वस्तुको तोल बराबर थाहा छ हामीलाई नि कि पानीमा वस्तुको तोल प्लस विस्थापित तरल पदार्थको तोल। त पानीमा त्यही वस्तुको तोल कति देखायो त त्यो लेख्नु होला त्यसको मान, र त्यही वस्तु पानीमा राख्दा उसले आफ्नो तोल बराबर कति पानी विस्थापित गर्यो त त्यो मान पनि राख्नु होला, यहाँ थप्नु होला। दुईटालाई जोड्दा हावामा उक्त वस्तुको तोल निस्किन्छ। बुझ्दै हुनुहुन्छ विद्यार्थी भाइहरू? हो, यहाँ पानीमा वस्तुको तोल यानि कि वस्तुको रूपमा यहाँ ढुङ्गा छ, यो ढुङ्गालाई पानीमा राख्दा कति तोल देखायो त 10 न्युटन यहाँ देखिएको छ, त्यसैले 10 न्युटन लेख्नु होला। र विस्थापित तरल पदार्थको तोल अर्थात् यही ढुङ्गालाई पानीमा राख्नुभयो भने यो ढुङ्गाले आफ्नो तोल बराबरको पानी के गर्छ त विस्थापित गर्छ, जुन पानी ओभरफ्लो भएर स्पाउट भएर यो बिकरमा जान्छ, जुन बिकर एउटा प्यान ब्यालेन्समा राखिएको छ जहाँ वाच छ, के अरे तोल छ या तोल देखाइएको छ बिचमा, अनि यो कति आयो त 2 न्युटन। भनेपछि 10 न्युटन र 2 न्युटनलाई जोड्नुभयो भने 12 न्युटन, अर्थात् वस्तुको तोल हावामा कति आयो त 12 न्युटन है। अब छ गमा उक्त वस्तुको पिण्ड कति छ त? अब पिण्ड पनि निकाल्नु पर्यो। त हावामा वस्तुको तोल त आइहाल्यो 12 न्युटन। गुरुत्व प्रवेगको मान थाहा छ हामीलाई 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है, दिए पनि नदिए पनि हामीलाई थाहा हुनुपर्छ। र वस्तुको पिण्ड बराबर वाट। अब सूत्रबाट हाम्रो के सूत्र हुन्छ कि वस्तुको पिण्ड निकाल्नको लागि हावामा वस्तुको तोल जति छ त्यो माथि दिनु होला अनि गुरुत्व प्रवेगलाई भाग गर्नु होला। त गुरुत्व प्रवेग तल, हावामा वस्तुको तौल कति त 12, तल कति 9.8। अब यो डेसिमल तपाईँले हटाउनु भयो भने माथि 1, एकका मुनि दशमलव पछि एक एउटा अङ्क छ र एउटा जिरो भयो। 12 धन 120 बाई 98 डिभाइड गर्नुभयो भने 1.22 केजी आउँछ। विद्यार्थी भाइ बहिनीहरू बनाउँदै हुनुहुन्छ, क्यालकुलेटर थिच्नु होला यति छ कि छैन। ल त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू 4 नम्बर घमा अर्को प्रश्न सोधिएछ, यो प्रयोग कुन सिद्धान्तमा आधारित छ? तथा ल भन्नुहोस् त, यो सिद्धान्त जुन तपाईँहरू चित्रमा देख्दै हुनुहुन्छ, यो चित्रलाई अवलोकन गर्दा हेर्दा हेर्ने बित्तिकै कुन सिद्धान्तमा आधारित छ त? हो गुड, यो आर्किमिडिज सिद्धान्तमा आधारित छ, हो कि होइन? कुनै पनि वस्तुलाई आंशिक वा पूर्ण रूपले पानीमा डुबाउने बित्तिकै के हुन्छ त? त्यो वस्तुले आफ्नो तौल बराबर के गर्छ त? पानी विस्थापित गर्छ र त्यही विस्थापित गरेको पानीको तौल जुन हुन्छ उसले त्यति तौल बराबरको तरल पदार्थले उक्त वस्तुमाथि ऊर्ध्वचाप दिन्छ, हो कि होइन? अपथ्रस्ट, इङ्ग्लिसमा अपथ्रस्ट हो। यसरी विद्यार्थी भाइ बहिनीहरू क्रमशः तपाईँहरू ट्रिक लगाएर सजिलो तरिकाबाट यदि कन्सेप्ट छ भने तपाईँहरू तुको तु बनाउन सक्नुहुन्छ। त्यसैले भनिरहन्छु म र भन्छु अहिले पनि कि तपाईँहरू कुनै पनि विषय किन नहोस्, जब सर क्लासमा पढाउन जानुहुन्छ शान्तपूर्वक तपाईँहरू सुनिदिनु होला र सुन्ने बित्तिकै एकदम तपाईँहरूले कोरो भएर सुन्नुहुन्छ र फोकस जान्छ, इन्ट्रेस्ट देखाउनु होला, अनि मात्र तपाईँहरू कन्सेप्टमा बस्छ है। त्यो कन्सेप्चुअल टाइप अफ क्वेसन हो। यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू सजिलो तरिकाले तपाईँहरू बनाउन सक्नुहुन्छ एसीहरूमा। विद्यार्थी भाइ बहिनीहरू सबभन्दा पहिला म के जानकारी गराउन चाहे कि यो मेरो निःशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्म हो। तपाईँहरू निःशुल्क रूपमा पढ्न सक्नुहुन्छ, एक रुपैयाँ पनि लाग्दैन तपाईँहरूलाई, कहिले पनि लाग्दैन। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू मेरो च्यानललाई निःशुल्क रूपमा मेरो च्यानलमा जोडिनका लागि सबभन्दा पहिला मेरो च्यानललाई भिजिट गर्नुपर्ने हुन्छ र त्यसमा गएर तपाईँहरू च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गरी बेल आइकनलाई हिट गर्नुहोला, अल नोटिफिकेसनमा पनि हिट गर्नुहोला, ताकि कुनै पनि भिडियो म लिएर आउँछु जब तब त्यसका फर्स्ट अफ अल नोटिफिकेसन तपाईँहरूको मोबाइलमा जानेछ र तपाईँहरू पढ्न सक्नुहुनेछ र म झन् एनर्जेटिक हुन्छ। यसरी तपाईँहरूको लाइक कमेन्ट, त्यसपछि कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। तपाईँहरूको एउटा सेयरले अरू विद्यार्थी भाइहरू पनि पढ्न सक्नुहुन्छ र यसरी तपाईँहरू माया स्वरूप लाइक गर्दै गर्नुहोला, पढ्दै राम्ररी प्र्याक्टिस गर्नुहोला, पढ्नुहोला। केही पनि समस्या छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट लेख्नुहोला है। अनि त्यसपछि फेरि पनि म तपाईँहरूको कुनै पनि प्रश्न छ भने त्यो प्रश्न पढेर या तपाईँहरू डाइरेक्ट मेरो वाट्सएप नम्बरमा डाइरेक्ट डिएम गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको त्यो अनुरूप मैले तपाईँहरूकै समक्षमा क्वेसन लिएर आउनेछु। विद्यार्थी भाइहरू फेरि पनि म तपाईँहरूको समक्ष अर्को दिन नेक्स्ट भिडियो लिएर उपस्थित हुनेछु। तबसम्म तपाईँहरू राम्ररी पढ्नुहोला, राम्ररी अध्ययन गर्नुहोला, स्वस्थ रहनुहोला।